नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनाव जति जति नजिकिँदैछ उति उति मतदाताहरू जनताको घर दैलो नै सुरु नभए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भोट माग्न व्यस्त देखिन्छन्। काठमाडौँ आएको मौकामा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना उम्मेद्वार जो गोकुल बास्कोटाले जितेर आएको क्षेत्र भनिन्छ, खास गरी एकपटक 64को लहरमा माओवादीले र सम्भवतः 51मा काङ्ग्रेसले जितेको बाहेक अरू बेला एमाले निरन्तर चुनाव जित्दै आएको र आफ्नो प्रभाव क्षेत्र रहेको काभ्रेको क्षेत्र नम्बर 2 मा केन्द्रित हुँदैछौँ। ओभरअल राजनीति, राष्ट्रिय राजनीतिको विषय त केन्द्रित हुने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँमा बढी कर्मको हिसाबमा उहाँ केन्द्रित भए पनि यो बेला जन्मथलो र कर्म पनि सँगसँगै उहाँको त्यही नै हुने गर्छ। बदन कुमार भण्डारी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँकै क्षेत्रको चुनावको विषय, देशव्यापी रूपमा रास्वपाप्रति देखिएको लहर, धेरैले यसलाई सुन्निएको भनिरहेका छन्, यी लगायतका पाटो जोडेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो त गोकुलको क्षेत्र भन्छन् काभ्रे 2,
उहाँको क्षेत्र हो, किनभने गत निर्वाचन उहाँले जित्नुभएको हो 2079को।
त्योभन्दा अगाडि पनि जितेकै हो,
74को नेकपा माओवादी केन्द्र र नेकपा एमाले त्यतिखेर गठबन्धन गरेर निर्वाचन जाँदाको अवस्थामा त्यतिखेर पनि जित्नुभएको हो। त्यसकारण उहाँको क्षेत्र भनेर बुझ्दा निर्वाचन ताका ठिकै हुन्छ, अन्याय हुँदैन।
तर प्रभाव यसको अर्थ गोकुल कहाँ जोडिएको भन्दा एमालेमा होइन, अरू सबै एकातिर भएर एकतिर गोकुल बास्कोटा एमालेबाट लड्दा पनि चुनाव जितेको, 74मा त माओवादीको पनि साथ रहेर नेकपा हुँदै गर्दाको फेजमा उहाँहरूले चुनाव जितेको।
हो।
त्योभन्दा अगाडि र पछाडिको हिस्ट्री हेऱ्यो भने पनि 64 वा 51 बिर्स्यौँ, बाँकी त उहाँहरूकै छ।
हो,
तपाईँसँग के आधार?
स्वाभाविक ढङ्गले नेकपा एमाले सङ्गठनको हिसाबले दरिलो भएको ठाउँ हो। हामी पनि नेकपा एमालेमै सङ्गठन गर्दै आएका मान्छे हौँ। म आफू पनि एमालेको 62 सालको साँढिन सदस्य हुँ, जतिखेर म 62मै एमालेमा आबद्ध थिएँ र त्यहाँ नेताहरू पनि धेरै हुनुहुन्छ। गोकुल बास्कोटा जितिरहँदा सबैको सामूहिक बल छ त्यहाँ। अनि यहाँले भने जस्तै हामीले नेकपा एमालेमा लागिरहँदा 62 सालतिर लाग्दै गर्दा हामी यही शक्तिबाट, यही राजनीतिक दलबाट समाज रूपान्तरण हुन्छ, समाजमा कन्ट्रिब्युट गर्न सकिन्छ र केही गर्न सकिन्छ भन्ने सोच्दथ्यौँ जतिखेर म विद्यार्थीकालीन अवस्थामा थिएँ। पछि गएर यहाँले भने जस्तै 64को निर्वाचन जो माओवादीको लहर आयो, तेजबहादुर मिजार जित्नुभयो 64मा। 70मा चारवटा निर्वाचन क्षेत्र हो थियो, 70मा गोकुल बास्कोटा निर्वाचन त्यहाँबाट हार्न पर्यो र 74मा गठबन्धन भएपछि उहाँले निर्वाचन जित्नुभयो, 79मा उहाँले निर्वाचन जित्नुभयो र 84मा हुने निर्वाचन 82मा आइपुग्यो। जेएनजी आन्दोलनको कारणले गर्दाखेरि देश मध्यावधि निर्वाचनमा गयो र हामीले त्यतिखेर हुँदै गर्दाखेरिको एमाले र आजको एमाले फरक छ, किनकि जेएनजी पुस्तासम्म आइपुग्दा पुराना दलहरू धमिरा लागेको छ, कमजोर भएका छन्। वैकल्पिक शक्तिको रूपमा बालेन, रवि र कुलमानहरूको उदय भएको छ, पुराना दलहरूको शक्ति क्षयीकरण भएको छ। त्यसकारण हिजोको परिस्थितिमा कै व्याख्या आज हामीले गऱ्यौँ भने त्यो वस्तुनिष्ठ हुँदैन। मलाई लाग्छ हिजोको दिनमा जुन ढङ्गबाट कांग्रेस र एमालेहरू थिए आज त्यो अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी को उम्मेदवारको रूपमा म भइरहँदा र जेएनजी आन्दोलनबाट जुन पुस्ताले पुराना दलहरूबाट सुशासन भएन, भ्रष्टाचारमा लिप्त भए र उनीहरूले चाहेको सुशासन, उनीहरूले चाहेको शासकीय स्वरूप, उनीहरूले चाहेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका मुद्दाहरू पुरानो दलले गर्न सक्दैनन्। गर्ने भए उनीहरूले अवसर प्राप्त पाउँदा उहाँहरूको दुई तिहाई हुँदा उहाँहरूले गर्नुहुन्थ्यो। त्यसकारण परिस्थितिले त्यो शक्तिबाट चाहिँ अब रूपान्तरण, परिवर्तन, विकास र सुशासन सम्भव छैन भन्ने स्थितिमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी आएका छौँ।
विकास र सुशासनमा तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूमाथि पनि कालो पोतिन थालेको छ नि अनुहारमा,
यस्तो हो, यसमा वास्तविकतामा आधारित भएर कालो पोतियो भने त ठिक हो। यसमा छ्यापिएको हिलो हामीले सेतो सर्टमा हिलो छ्याप्यौँ भने जति नै धोए पनि दाग बस्छ भन्ने ढङ्गबाट प्रस्तुत भएको छ।
होइन? महानगर अलपत्र पारेर दो बाटोमा हिँड्नुभएको तपाईँको पार्टीको वरिष्ठ नेता, व्यापारीको डिफेन्डरमा हुर्केको तपाईँको पार्टीको वरिष्ठ नेता, नकली बालेन खडा भएको पश्चिमतिर तपाईँको पार्टीको वरिष्ठ नेता, सभापतिका त अब काण्डे काण्ड हेर्नुहोस्, मुद्दा र मामिला यो 5वटा अदालतमा त मुद्दै छन्, के कुरा गर्ने?
त्यसलाई महानगर म हजुरलाई भन्छु, हजुर
यिनलाई तथ्य भन्ने कि मनोगणन्ती कुरा भन्ने कि के हो त यो? यो जे पिक्चर देखियो नि यो के हो?
म यहाँहरूको पहिलो प्रश्नमा जान चाहन्छु। हाम्रा वरिष्ठ नेता बालेन शाह हामीले भावी प्रधानमन्त्री रूपमा प्रस्तुत गरेका छौँ। यहाँले भन्दै गर्नुभएको महानगरको राजीनामा दिएर जानुपर्ने परिस्थिति किन निर्माण भयो? हिजै जेएनजी पुस्ताले उहाँलाई प्रधानमन्त्री बन्न भनिएको थियो, उहाँ बन्नु भएन।
नो अर नेभर थियो नि त त्यहाँ त।
होइन, म तपाईँलाई भन्छु, परिस्थिति घटनाक्रम यसरी विकास भयो कि अब महानगरको मात्रै नेतृत्व गरिरहने परिस्थिति निर्माण भएन। पुस्ताले, आन्दोलनले, मुलुकले, परिस्थितिले उहाँहरूको नेतृत्वको माग गर्यो, त्यो बहुसङ्ख्यक रूपमा रहेको छ।
तर उहाँ जो जिम्मेवारी र दायित्व 5 वर्षका लागि जनताले मत दिएका थिए नि, पार्टी कुनै समाउनु भएको थिएन त्यो बेला, क्लिन व्यक्ति हो, दलहरूको झोले हुनुहुन्न थियो, जोगिनुहुन्छ, राम्रै काम गरेर जानु होला भनेर आशासहित उहाँलाई त जिम्मा दिएका थिए नि।
होइन, स्थानीय तहको
सिंहदरबार जलिरहँदा उहाँले दमकल नपठाएकोदेखि लिएर आज महानगरलाई अलपत्र पारेर पुरा म्यान्डेट उहाँले अस्वीकार गरेर हिँड्नुभयोसम्मको आक्षेप लाग्छ मात्र होइन, यथार्थै देखियो।
म हजुरलाई जोड्छु, महानगरको नेतृत्व गरिरहने कुरा स्थानीय तहमा स्वतन्त्र रूपले निर्वाचित हुनुभयो, तर अहिलेको परिस्थितिमा स्वतन्त्र उम्मेदवारीले देशले निकास पाउँछ त? प्रधान विषय त त्यो हो नि त। आज देश त दलीय व्यवस्थामा छ होइन, दलीय व्यवस्थामा हामी अगाडि बढेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिरहँदा रवि र बालेन एक ठाउँमा भइरहँदा र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढिरहँदा उहाँ प्रधानमन्त्री नबन्ने हो भने महानगरबाट राजीनामा दिएर आउनुको अर्थ थिएन। मसँगै निर्वाचन लडिरहनु भएको अशोक बेन्जु उहाँ धुलीखेल नगरको मेयर हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिएर आउनुभयो। तर त्यो परिस्थिति हो कि होइन भन्ने त्यहाँको विश्लेषण र यहाँको विश्लेषण फरक छ। किनभने बालेन शाहलाई देशभरिका मानिस
होइन, जे जे भए पनि बालेन शाहले काठमाडौँ महानगरपालिका दो बाटोमा छाडेर त हिँड्नु पनि यो त सत्य हो, जवाबदेहिता लिनु भएन।
होइन, अब 1.5 वर्ष छ होइन, म यसमा भन्छु, यसमा 1.5 वर्ष छ। 1.5 वर्षमा उहाँले जति 3.5 वर्षमा काम गर्नुभयो, 1.5 वर्षमा उहाँ नहुँदै महानगर सबै भइहाल्ने पनि त होइन एकदमै।
तर म्यान्डेट त 5 वर्षको होइन उहाँलाई, त्यो त छाड्नुभयो।
त्यो त यो अहिले तपाईँलाई जोडौँ न, म्यान्डेट त अहिलेको संसदको पनि 5 वर्ष हो नि त, यत्रो 275 जनाको 5 वर्ष हो नि त।
संसद भङ्ग हो, स्थानीय तह भङ्ग होइन नि त।
तब त मैले तपाईँलाई भन्नु खोजेँ हो नि त, तर बिचमा निर्वाचनको परिस्थिति निर्माण भयो, देशको परिस्थिति, राष्ट्रिय राजनीति, सङ्क्रमणकालीन अवस्था, यो सबैले विश्लेषण गर्दा उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
तर बदनजी, तपाईँहरू जे भनिराख्नु भएको छ नि, बालेन बालेन बालेन, प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री, 3.5 वर्ष त्यस्तो के जादु गर्नुभयो ताकि उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो?
म तपाईँको यो प्रश्नभन्दा अगाडि हजुरले प्रश्न पहिलो सोध्नुमा सहकारी प्रकरणको मैले जवाफ दिनुपर्नेछ।
काठमाडौँ महानगर नै आज टेस्टेड हेर। ओके, होइन, डिफेन्डर र जवाब त तपाईँले डिफेन्डर र कामै अचकल्टो पारेको पनि त्यो दिन बाँकी छ नि त।
तपाईँले रवि लामिछानेमा तपाईँले जोडिसक्नु भएको छ,
बालेनको
मैले दिइसकेँ त। मैले यहाँभन्दा तपाईँलाई हो त्यसको विषयमा चाहिँ के हो भने सचिवालय नै भाडामा लिएको गाडी भनेर भनिसकेको अवस्था छ, हो भनिएको छ नि त।
डिफेन्डरको जवाफ दिनु भएन,
त्यसकारण म तपाईँलाई भन्छु, कसैको सहयोग लिनु निशर्त लिनु हुन्छ क्या, सशर्त पो लिनु हुँदैन त।
जोगाउन पनि गाह्रो छ।
जस्तो त्यो सहयोगमा सशर्त के थियो त?
सशर्त कसैले यो देशमा कसैले सशर्त सहयोग लिएको छ?
होइन,
भाटभटेनी बनाइदिने एमालेको मुख्यालय भनेर मिनबहादुर गुरुङले जो काम गर्नुभयो सशर्त थियो र?
त्यो त त्यो पार्टीको इन्टरनल कुरा होला।
होइन होइन, एक्जाम्पल दिएको मैले तपाईँलाई।
जस्तो भाटबटी नै बनाइदिनु, अरबौँ पैसा दिनु र एउटा चुनावमा गाडी चढ्न दिनु,
त्यो त पार्टीको सार्वजनिक जग्गा दिनु र 8 करोडको झन् गाडी दिनु फरक कुरा हो नि, निजी प्रयोग
गाडी दिएको कि चढ्न दिएको त? आज उहाँको त्यो नाममा त्यो गाडी छ त? छैन नि।
होइन। तपाईँहरूले जसरी
सचिवालयले स्पष्ट, हजुरलाई जोडौँ, सचिवालय स्पष्ट भाडामा लिँदाखेरि त्यहाँको गाडी परेको अवस्था भनेर भनिएको छ। हो, सत्यको खोजी गर्नु पर्यो नि त। कि त हजुरले बालेन शाहको नाममा त्यो गाडी आएको देखाइदिनु पर्यो, हो, कि त केही शर्तसहित गाडी दिएको। मलाई लाग्छ बालेन शाहलाई एउटा व्यवसायीको गाडी शर्तमा चढ्नु पर्ला, एउटा साधन नहुने परिस्थिति होला त। यो के हो त भन्दा खोज्दै जाने क्रममा सासाना कुरामा पनि मसिनो ढङ्गले खोजिएको र शङ्का गरिएको भन्ने कुरा मेरो बुझाइ हो पहिलो प्रश्नमा। दोस्रो प्रश्न, तपाईँले जुन रवि लामिछानेको सहकारी प्रकरण भन्नुभयो, सहकारी प्रकरण त दोषी ठहर भइएको छैन, हामीले थाहा छ कम्पनी ऐन आकर्षित हुने ठाउँमा सहकारी ऐन राखिएको छ, मुद्दा त हालेपछि त गर्नु पर्यो नि।
अदालतमा मुद्दा छ, त्यसकारण सोधेको।
यो पुरानोले यस्तो डिजाइन गरेर मुद्दा हाले कि कानुनका छिद्राहरू प्रयोग गरेर गरे कि त्यो चाहिँ रवि लामिछाने राजनीतिमा नआएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी दल नबनाएको भए, 21 दल नबनेको भए, गृहमन्त्री बनेर भ्रष्टाचारी प्रकरणमा उहाँले फाइलहरू नखोलेको भए उहाँको केही मुद्दा आउँदैन थियो। यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा स्पष्ट तल्लो तहको जनता समेत छन्।
त्यो त अदालतले भोलि छिनोफानो गर्ला, राजनीतिक प्रतिशोध हो वा यथार्थ। तर तपाईँहरूमाथि जो सुशासन र तपाईँहरू विकासको कुरा गर्नुहुन्छ, सुशासनको मामिलामा त तपाईँहरू पनि कति पानीमाथि भनेर मैले यी एक्जाम्पल दिएको थिएँ। खैर, अर्को चाहिँ तपाईँ आफ्नै एमाले ब्याकग्राउन्ड,
हो,
यो पार्टीमा पार्टीगत हिसाबले ब्याकग्राउन्ड जोडिएका निकै वेट भएका मानिसहरू जोडिएको छ। अर्को कोडबाट त्यसलाई सोधियो भने टर्रो लाग्ला, अवसरवादीहरूको एउटा समूह वा झुन्ड जस्तो त देखिन्छ कि ट्रान्जिट
ओके ओके,
होइन, एमालेबाट तपाईँ ट्रान्जिट गरेर रास्वपा पुग्नुभयो, अझ ठुलो अवसर पाउनुभयो भने त्यो पनि ट्रान्जिट, यो अन्तिम ट्रान्जिट हुन्छ भन्ने त कन्फर्म छैन।
यसमा अलिकति म क्लियर पार्छु हजुरलाई।
सम्भवतः बालेनकै त्यही कुरा आउन सक्ला।
मैले भन्ने गरेको छु, हामी 62 सालमा राजनीतिमा लागिरहँदा पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टी, मदन भण्डारी र मनमोहनहरूले नेतृत्व गरेको पार्टी यसरी बिग्रिन्छ भन्ने कुरा पहिलो थिएन। दोस्रो कुरा, हामी विद्यार्थी राजनीति लागिरहँदा यही पार्टीले समाजको रूपान्तरण गर्छ, परिवर्तन गर्छ, म जोड्दै जान्छु हजुरलाई, गर्छ भन्ने हामी उद्देश्यमा थियौँ।
यो कहाँ बिग्रियो यसरी भनेको कहाँ कहाँ? हजुर।
र पछि गएर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुपर्ने परिस्थितिको निर्माण भयो। त्यतिखेर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुमोदित गरे र 4 महिनामा चौथो राजनीतिक शक्तिको रूपमा स्थापित गरे। र यो दलहरू तपाईँले जति कति ओभानो कति भिजेकोमा इङ्कित गर्दै गर्दा हामी पूर्ण ओभानो हौँ, हिलो छ्यापिएको यो स्पष्ट छ। अब जब 46 सालपछि गिरिबन्धु, यति ओम्नी, ललिता निवास, व्हाइट बडी काण्ड, टेरामेक्स काण्ड, भ्रष्टाचार प्रकरण त आयो नि त, सत्यता नभए यत्रो आउँदैन थियो नि, आए। तर यिनीहरू दोषी किन भएनन्? किनकि यिनीहरूकै राज्य सत्ता थियो, यिनीहरूकै आबद्ध थिए। यी ठुला दलहरूले नै एकअर्कालाई बचाउँदै गए, चुनावमा लड्ने, अलिअलि गरे जस्तो गर्ने, अन्ततगत मिल्ने। किन मिल्ने भन्दा कोही पनि भ्रष्टाचारको केसमा ओभानो छैनन्,
यो चाहिँ यथार्थ हो। फेरि यो चाहिँ तपाईँहरूले भनेको प्रतिशोध होइन, यथार्थ हो।
ओभानो छन् छैनन्, यथार्थ हो त, यथार्थ हो त।
यो चाहिँ प्रतिशोध होइन, यथार्थ हो। अदालतमा परीक्षण पनि हुनु पर्दैन।
परीक्षण गर्ने ठाउँ उनीहरू छन्। हामीले तपाईँलाई भनौँ शक्ति पृथकीकरणको आधारमा कार्यपालिका, न्यायपालिका र
परीक्षण गर्ने ठाउँमा उनीहरू थियो भने तपाईँकै पार्टीको सभापतिलाई किन तपाईँ आज बाहिर चाहिँ तारिखमा छोडिरहेको छ त?
म हजुरलाई भन्छु, तारिकमा छोड्ने विषय भन्छु, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको आधारमा छुट्टा छुट्टै भए तापनि यो दुःखको साथ भन्नुपर्छ, कार्यपालिकाद्वारा यी शक्तिहरू नियन्त्रित छन्, न्यायालय पनि कार्यपालिकाद्वारा नियन्त्रित छन्। उनीहरूले आफ्ना अनुकूलका मुद्दाहरू अगाडि बढाउने, प्रतिकूलका अनुकूलता हेर्ने, यो एउटा कुरा। तारिकमा छोड्ने कुरा त अदालतको कुरा, अनि उहाँलाई त तारिकमा छोड्ने कुरा होइन।
त्यही त, या उनीहरूका मान्छे थियो भने
मैले हजुरलाई भने तारिकमा छोड्ने कुरा त यो मुद्दै चलाउने त्यो परिस्थितिको मुद्दा होइन।
बदनजी, जम्मा जम्मी तपाईँहरू जतिको बौद्धिक र क्षमतावान युवाहरूबाट, तपाईँहरू जतिको बौद्धिक र क्षमतावान युवाहरूबाट अनुकूलता र प्रतिकूलताको आधारमा व्याख्या नभइदियोस् भन्ने मात्रै मेरो चाहना हो।
चल्दाखेरि नि कम्पनी ऐनको मुद्दा चल्न पर्ने हो। हजुरले भनिदिनुहोस्, हजुरले आज भनिदिनुहोस्, हजुरले भनिदिनुहोस्।
त्यस आधारमा म तपाईँलाई सोधिरहेको छु है।
मैले हजुरलाई भने सहकारी ठगी प्रकरणमा रवि लामिछानेले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुधार्नु मुद्दा लाग्नु आवश्यक थियो कि कम्पनी ऐन अन्तर्गतको मुद्दा लाग्नु पर्थ्यो? त्यो त स्पष्ट छ नि त। रवि लामिछाने कुनै पनि सहकारीमा आबद्धता हो? होइन। Galaxy 4K, Galaxy media, Gorkha media प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनको उहाँ 15% स्विट सेयर लिएको सञ्चालक हो र जीबी राईले पैसा ल्याउनु भयो, ग्यालेक्सी टिभीमा ल्याउनु भयो।
कानुनले चिन्दैन के त्यो, कानुनले चिन्दैन।
कानुनले चिन्नु पर्यो, कानुनले चिन्नु पर्यो। उहाँ सहकारीको न अध्यक्ष, न सञ्चालक समिति, न लेखा समिति, न लोन समिति, न ऋण लिएको, न केही भएको। सेतो कागजमा प्रमाण छहरूले भन्नेहरूले पनि देखाइदिनु पर्यो, देखाउनु पर्ने।
मैले कसैलाई झुकेर चड्कन हाने उसको मृत्यु नै भयो भने मलाई थाहा थिएन कानुन, त्यसकारण मृत्यु भयो भन्नु त पाइँदैन, पाइँदैन।
यसमा यो पनि लागु हुँदैन। झुकिएर चड्कन हान्ने कुरा छैन, चड्कन पनि हानिएको छैन। चड्कन अर्कोले हान्यो, चड्कन हानेर एउटा घरमा आएर बस्यो, अनि चड्कन हान्ने भाग्यो, त्यो घरमा बसेको मान्छेलाई तँबाट आइपुगेको छ, चड्कन आएको हात तँसँग मिले, त दोषी भने जस्तो कुरा हो कि
तर प्रश्न यो छ नि बदनजी, जस्तो भ्रष्टहरूको घैँटो भरिएको थियो भने त्यो घैँटो फुटाउने गरेको तालुकाला मन्त्रालय पनि केही समय त जिम्मा लिएकै हो।
लिएकै हो।
आफ्नै विगतको पार्टनर र अध्यक्ष मानेको जीवी पनि कहाँ छन् र के के छन्, उनका जग्गा जमिन के के छ त्यो सिज गरेर बरु दामासाही गराउन सक्ने हैसियतमा पनि पुगेकै हो।
हो,
त्यो बेला त आँखा चिम्लियो।
तर समय त लाग्ला नि, समय त चाहिएला नि, समय त चाहिएला नि।
भ्रष्ट घाँटी फुटाउन, त्यो भ्रष्टको घैँटो फुटाउनका लागि
उहाँले सुन्नु न, तपाईँलाई म भन्छु यसमा त हामी अलि मसिनो ढङ्गले जाउँ कि तपाईँको जीबी राईलाई ल्याउनको लागि मलेसिया सरकारसँग कूटनीतिक पत्र पठाएको, टेलिफोन गरेको सत्य हो, गर्नुभयो नि।
बिचमा त जीबी राई यहाँ आएर कसै घरमा बसेर गएकोसम्म भन्ने सुनियो के।
त्यो त तथ्य आउट गर्नु पऱ्यो नि त। जस्तो मिडियाले पनि सुनियो रे भयो रे भन्ने कुराले त हुँदैन नि त। आएको हो नि, आएको, एयरपोर्टमा इन्ट्री भएको, भिजा भएको, बसेको फुटेज केही न केही चाहियो नि त है। हजुरलाई यो कुरा म पहिलो कुरा भन्छु। अनि अर्को कुरा, रवि लामिछाने गृहमन्त्री भइरहँदा विभिन्न प्रकरणमा, जस्तो एउटा मात्रै उदाहरण दिउँ तपाईँलाई, बेचन झा पक्रिरहँदा जुन भुटानी शरणार्थी प्रकरणमा यसभन्दा अगाडिकाले नपक्रिरहेको उहाँले पक्रिया हो नि, कृष्णबहादुर महरालाई फेरि अनुसन्धान ल्यायो नि, कैलाश सिरुवालाई पनि ल्याएको हो नि त, विनोद चौधरीले पनि गरे हो नि त। जब टिकापुर र घटनाक्रममा अलि माथिल्लो नेतृत्व जोडिनु भएपछि सत्ता समीकरण बदलिया हो नि, रातारात काङ्ग्रेस र एमाले मिल्या हो नि त।
यो चाहिँ बाख्रो कराउनु बाघ कराउनु बाख्रो हराउनु एकैचोटि भएको पनि हुनसक्छ।
त्यसरी त व्याख्या गर्न मिल्यो। यो कुरो र कुलोलाई जता लैन जान्छ, हामी तथ्यमा आधारित, विश्लेषणमा आधारित गर्नुपर्छ। जतिखेर टिकापुर र भुटानी शरणार्थी प्रकरणमाथि गृह मन्त्रालयले छानबिन गर्ने गरी फाइलहरू खोल्न थाल्यो, त्यसपछि सत्ता समीकरण बदलियो।
अर्थात् तपाईँको र मेरो यो तर्क अनन्त जान सक्छ। तपाईँहरू हामी सुशासनमा खरो छौँ, क्लिन छौँ भन्ने हो। मेरो त अर्को पक्षले उठाएको विषयलाई जबरजस्त रूपमा भए पनि तपाईँलाई घुसाएर क्लियरिफाई गर्ने मौका पनि हो, होइन?
हो
त्यसकारण यो अनन्त हुन्छ, विषयान्तर होला, तर सुशासनको मामिलामा तपाईँहरू पनि मुछिने हो कि भन्ने डर र त्रास त आम मान्छेलाई छ, छ, छ।
हो हो, त्यो चाहिँ शङ्का गर्ने सुविधा किन पनि छ भने यसभन्दा अगाडिका दलहरूले, राजनीतिक शक्तिहरूले पटक पटक हामी शुद्ध छौँ, सुशासनको हिमायती हौँ, परिवर्तनका हिमायती हौँ, विकास समृद्धि हामीबाट मात्रै प्राप्त छ, हामी वैचारिक सैद्धान्तिक मान्छे हौँ, यिनीहरूसँग विचार सिद्धान्त छैन भन्ने ढङ्गबाट प्रस्तुत हुने आफू हो भन्ने गरी खेलो फड्को भइरहेको अवस्था हो।
त्यसकारण सोधिरहेको छु।
त्यसकारण तर त्यो भने जस्तो उनीहरू नभइसकेपछि शङ्काको सुविधा रह्यो। म यहाँलाई जोड्छु, जुनै जोगी आयो नि कानै चिरेको भन्ने कुरामा हाम्रो पार्टीलाई भन्यो भने अन्याय हुन्छ। जोगीको कान चिरेको छ कि छैन एकपटक हेर्नुपर्छ। हामी पूर्ण टेस्टेड शक्ति होइनौँ। 3.5 वर्ष सदनमा हुँदा सदन सदन जस्तो भयो, जनताको कुरा उठ्यो कि उठेन, एजेन्डा स्थापित भयो कि भएन, नीतिगत सुधारको लागि हाम्रा सांसद लागे कि लागेनन्, सरकारमा हुँदा हाम्रा चाहे शिक्षा मन्त्रालय, चाहे खेलकुद, चाहे श्रम, चाहे गृह, हाम्रा मन्त्रीहरूले अपेक्षाकृत काम गरे कि गरेनन्, यसमा पहिलो हामीले हेर्नुपर्छ। जुनै जोगी आयो नि कानै चिरेको भन्ने हामीमाथि अन्याय हुन्छ। हामी पूर्ण टेस्टेड शक्ति होइनौँ। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भने हेरिरहनुपर्छ भन्ने छैन। पुराना दलहरूले सदस्यता छोड्नुहुन्न, पार्टी छोड्नुहुन्न, किन बनायो भन्दा उनीहरूले गरेको पाप, उनीहरूले गरेको अपराध, उनीहरूले गरेको फोहोरी खेल, उनीहरूले गरेको शक्ति अभ्यासमा पनि कार्यकर्तालाई चाहिँ सैद्धान्तिक हिसाबले प्रशिक्षित गर्ने, छोड्नै हुन्न, यो मुस्लिम हिन्दू बने जस्तो, धर्मै परिवर्तन गरे जस्तै माइन्डसेट गर्दै कार्यकर्ता नि यो सदस्यता छोड्ने हो र भन्ने भयो। म के स्पष्ट पार्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेनन् भने अर्को शक्ति जसले गर्छ त्यसलाई जनताले पुनः चान्स दिनुपर्छ। एउटै शक्ति पटक पटक असफल छ, अपेक्षाकृत काम गर्न सकेको छैन, भ्रष्टाचारमा लिप्त छ, सुशासन हाम्रा नारा मात्रै छन्, व्यवहारमा शून्य छ। प्रधानमन्त्रीहरूमा भ्रष्टाचारीको अनुहारै हेर्दिन भन्छन्, वरिपरि भएकैहरू भ्रष्टाचारीहरू छन्, स्वयं प्रधानमन्त्री पनि त्यसमा जोडिएको पाइन्छ। यसकारण के हो भने एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ। यो निराशा छ, तर निराशाको बिचमा आशाको दीपक राष्ट्रिय स्वतन्त्र पार्टी हो, आशाको दीप हो। म एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नको लागि भन्छु, यसले स्पष्ट बहुमत पाएर 5 वर्ष गर्न सकेन भने नेपाली जनतामाथिको निराशा त चुली थपिँदै जान्छ, तर यही शक्ति लिएर हामी जानुहुन्न, म स्वयं पनि जान्न, यसमा म स्पष्ट छु।
यसले के के गर्छ, यसका योजना के हुन्, त्यसमा म अहिले क्रमिक रूपमा केही बेरमा आउँछु। तर एउटा चाहिँ म बाघसँग लडाइँ गर्न गएँ भने त त्यसले कोतार्छ पनि, मारी पनि दिन सक्छ के, त्यो जोखिम मलाई थाहा हुन्छ।
हो हो हो।
अनि रुवाई रुवाई पनि गरेर बस्न त मिल्दैन।
बाघ चाहिँ को हो त?
नेपाली राजनीतिको अहिलेको बाघ केपी ओली, हेर्नुहोस् है, नेपाली राजनीतिको अहिलेको बाघ केपी ओली झापामा बाघको खोरमा गएर दारा नङ्ग्रा निकाल्छु भन्ने हक कानुन र अधिकारले त सुनिश्चित गरिदियो।
तपाईँ हामीले बाघ भन्दै गरेको
हैसियत त राख्छ, बालेनजी त बाघसँग लापा खेल्न पुग्नुभयो भन्छन् के?
यो अन्धकारमा धुमिल आकृति भइरहेको बेलामा हामीले जुङ्गा देख्छौँ, अलिअलि लुक्स त्यस्तै देख्छौँ, अनि हामी बाघ भन्ठान्छौँ। तब प्रकान्तरमा उज्यालो हुन्छ, त्यो बाघ नभएर बिरालो पनि हुन्छ क्या।
ए
म तपाईँलाई के इङ्गित गरौँ भने हामीले बाघ हेभी वेट भनेर नै समाजलाई दिग्भ्रमित पार्यौँ क्या। हेभी वेट भन्ने के हो? ओजन ठुलो भएको हो कि बुढो भएको हो कि पेट पेट भएको हो कि, केलाई हेभी वेट भन्ने? यो अर्थात् राजनीति गरेर भ्रष्टाचारमा लिप्त भएर शक्ति अभ्यास गरेकालाई भन्ने हो कि? आज बालेन शाह विरोधी त हुन्छ, किनकि विपक्षीहरूले विरोध गर्छन्, तर बहुसङ्ख्यक मान्छेको आशाको पात्र त बालेन शाह हो नि। आज सामाजिक सञ्जालदेखि व्यक्तिगत हिसाबले क्रेज, फेसबुकमा नि रोबोट त होइन नि, लाइक कमेन्ट गर्ने रोबोट त हो नि त, त्यो मान्छे नै हो नि त, होइन त?
फेसबुकमा
आज केपी ओली पनि फेसबुकमा त्यही फेसबुकै मान्छे नै भइदियो हुन्थ्यो नि। दुनियाँ डिजिटलमा गइसक्यो, हामी फेसबुकको दुनियाँमा छौँ। मेरो वृद्ध आमा फेसबुक हेरेर अपडेट गर्नु पाउनुहुन्छ, टिकटक हेरेर पाउनुहुन्छ, सबै त गइसक्यो, अनि फेसबुकै भनेर भयो त भएन नि। म के स्पष्ट पार्छु भने
होइन, डिजिटल विकास र फिजिकल विकास फरक कुरा हो नि।
अनि कि फिजिकल विकास चाहिँ बालेन शाहहरूले, रवि लामिछानेहरूले गर्न सक्दैनन्?
के गर्नुभयो काठमाडौँमा गरेको चिज बताइदिनु न। म एउटा मात्रै सम्झौँ फर्स्ट निर्णय, म एउटा मात्रै सम्झौँ फर्स्ट निर्णय, कन्स्ट्रक्सन एम्बुलेन्स 7 मिटर क्षेत्राधिकारका सडक काठमाडौँ महानगरको हो।
तपाईँलाई एउटा मात्रै भनिदिउँ ल प्लिज। अनि अरू? हो
तपाईँ म अहिले काठमाडौँ क्षेत्र नम्बर 3 मा बस्छु, त्यहाँका सडक तपाईँलाई अनुगमन जान अनुरोध गर्छु, म अनुरोध गर्छु, अनुरोध।
हो, त्यसो तपाईँ अनि ओके ओके, अनि अरू भन्नुहोस्।
कन्स्ट्रक्सन एउटा मात्रै भनेको, अरू त म तपाईँलाई असङ्ख्य दिउँला, यो कार्यक्रम अपुरो हुन्छ।
अब हाम्रो तपाईँलाई म भन्छु, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सरकारहरूको आफ्नो काम दायित्वहरू छन् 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 छन्।
मैले त्यसको क्षेत्राधिकारको मात्रै कुरा गरेको छु अहिले तपाईँलाई, 7 मिटर क्षेत्राधिकारको गल्लीको
अब उहाँले कतिपय सडकहरूमा कालोपत्रे भएको कुरा, त्यो फोहोर व्यवस्थापन भएको कुरा,
त्यो कन्स्ट्रक्सन एम्बुलेन्स चाहिँ दुलो परिसक्दा थुन्ने भनेर कुदिरहने भन्ने कुरा थियो कि मोबाइल जस्तो। एउटा उदाहरण दिएको मैले।
त्यसमा चाहिँ के भएन त?
अनि तपाईँ काठमाडौँ उपत्यका, काठमाडौँ महानगरको क्षेत्राधिकारका 7 मिटर क्षेत्रभित्र पर्ने काठमाडौँ महानगरको जो क्षेत्राधिकार छ सडकको, ती क्षेत्रका सडक अनुगमन गर्नका लागि अनुरोध गर्छु। मेरो तपाईँलाई खुल्ला चुनौती।
ल धन्यवाद हजुर। हस्, म त हजुरलाई धन्यवाद दिन्छु। तर त्यो सँगसँगै हामीले कमजोरी खोज्ने हो भने त व्यापक पाउला।
होइन, मैले त उदाहरण दिएको नि, सडक त हिँड्नु पर्यो नि त।
त्यो सँगसँगै मलाई चाहिँ के याद थियो भने म एउटा सामान्य हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिन 15 दिन फोहोरका डङ्गुरहरू हुन्थे, आज फोहोरको काठमाडौँमा छैन।
भन्नु नि त याद भएको कुरा।
अर्को कुरा, सरसफाइमा उहाँले काम गर्नुभयो, सडकमा काम गर्नुभयो, सडकमा रङरोहन गर्ने काम गर्नुभयो, वृक्षारोपण गर्ने काम गर्नुभयो, महानगरका मान्छेहरू सबै खुसी छन्। तर सङ्घीय सरकार केही बिड नगर्ने, असहयोग गर्ने अनि स्थानीय सरकारलाई आरोप मात्रै लगाइदिने।
तपाईँले सफा सम्झिनुभयो, मैले सम्झिन्छु के भने नि बदनजी म के सम्झिन्छु भन्दाखेरि म चाहिँ उहाँले त्यो फोहोर सेग्रिगेसन गरेर मल बनाउने कुरा पनि सम्झिन्छु कि, म चाहिँ त्यो चाहिँ सम्झिन्छु।
मैले हजुरलाई भने बालै हो हो
आदि बिर्सिन्न, म त त्यो पनि सम्झिन्छु नि।
हजुरले यो पनि सम्झिनु पर्यो सर, जस्तो केपी ओलीको रेल सम्झिनु पर्यो, यहाँले पिटिका पार्दा ग्यास सम्झिनु पर्यो, यहाँले सम्झिनु पर्यो।
त्यो त म उनीहरूसँग हुँदा सम्झेकै छु, मलाई बायस नठान्नुहोस् है।
अब तपाईँ एउटा सुन्नु न, मैले तपाईँलाई भने एउटा फोहोर व्यवस्थापनको उसले मोडालिटी सार्वजनिक गरेको विषयमा गएर ठ्याक्कै त्यो भएन, हुन बाँकी थियो होला नि त, गर्न पनि त गाह्रो भयो होला नि। बालै नटेरेको एउटा बालेन थिए, उहाँमाथि प्रमुख प्रशासनिक अधिकृतदेखि उपप्रमुखसँग कसरी लागे? उहाँको कार्यपालिकामा कहिले मेजोरिटी थियो? थिएन। कहिले थियो? स्वतन्त्रले मेयर जित्नुभयो, बाँकी वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू काङ्ग्रेस एमालेका छन्। हेर्नुहोस्, हरेकचोटि नीति कार्यक्रम योजना पास गर्नलाई गाह्रो छ। त्यो बिचमा पनि एउटा बालेनले महानगरमा काम गर्यो, महानगरवासीको छ, देशभरिका मान्छे छन्। सुकुम्बासीलाई त्यो सडक पेटीमा भएकाहरूलाई हटाइरहँदा दुईवटा कोण छ नि त त्यहाँ फेरि, एउटा गरिब निमुखा वर्ग, गरिखाने वर्गलाई त्यो हटाइयो भन्ने कुरा छ, तर त्यो कायम राखिरहनु पर्ने हो त। जस्तो त्यो बिजुलीको तार व्यवस्थापन गर्ने कुरा होइन त, त्यो त्यसलाई जमिन मुनि राख्ने कुरा, फोहोर व्यवस्थापन गर्ने कुरा, ढल व्यवस्थापन गर्ने कुरा होइन। महानगरमा अहिले त्यो जुन प्रतीक्षालयहरू बन्दैछ नि यहाँको मौलिकता अनुसार ती कुराहरू धेरै कुराहरू छन्। यसभन्दा अगाडिको विद्यासुन्दर शाक्यलाई नै हामीले दाँजेर हेर्नुपर्छ, दाँजेर हेर्नुपर्छ। तर अपेक्षा चाहिँ बढी छ, यो म स्वीकार्छु। हामी नेपाली जनताको स्थानीय सरकारप्रति, प्रदेश सरकारप्रति, सङ्घीय सरकारप्रति, जनप्रतिनिधिप्रति, यो देशको सरकारप्रति अपेक्षा बढी छ। अपेक्षाकृत काम हुन सकेन होला, यसलाई स्वीकारोक्ति राख्छु म, तर हुँदै भएको होइन, सुरुवात भएको, इमान्दार प्रयास भएको, बोल्ने भन्दा पनि काममा बढी केन्द्रित भएको, यसमा म ढुक्क छु। त्यही भएर त बालेन बालेन भने, त्यही भएर त उहाँको खोजी भयो, त्यही भएर त रवि लामिछाने स्वयं आफू प्रधानमन्त्री नबनेर प्रधानमन्त्रीको उम्मेदवार रूपमा प्रस्तुत गर्नुभयो। यी यावत कुरा हो। एकपटक बालेन सरकारले हेर्नुपर्छ, त्यसपछि हामी पुनः अन्य कार्यक्रमहरूमा समीक्षा गरौँ।
काम भएको र नभएको त तपाईँ महालेखा परीक्षकको कार्यालयको रिपोर्ट पनि त हेर्नुभयो होला होइन?
रिपोर्टमा के छ?
म तपाईँलाई सोध्दैछु नि, पुँजीगत खर्च कति भएको भनेर त्यसले बोलो होइन,
खर्च कम भएको त्यो भनिएको छ, त्यो त स्पष्ट हो त। तर त्यो पुँजीगत खर्च होइन, पुँजी
क्षमता त्यसले देखाउला। हाम्रो मोबिलिटी कति तपाईँले पुँजीगत खर्च गरेर कति रोजगारी सिर्जना गर्नुभयो, त्यसले देशको विकासमा कति योगदान दियो, खास हेर्ने सूचक त त्यो पनि होला नि।
एकदमै यस्तो चालु खर्च र पुँजीगत खर्च, तपाईँले जुन चालु खर्च त जाने शीर्षकहरूमा गइ नै हाल्यो।
ठिक छ।
पुँजीगत खर्चको कुरा के हो भने गर्न सकिने कामहरू गर्ने, यसभन्दा अगाडिको चाहिँ विकास बाँड्ने नाममा खल्ती विकास बाँडिरहेका छन् कि अन्य ठाउँहरूमा मेयरहरूले जहाँ जाने त्यहीँ बाँड्ने, त्यो भयो नभएको कारण गर्दा पुँजीगत खर्च कम भयो होला, विकास बजेट जति पर्सेन्ट कार्यान्वयन पनि कम भयो होला, यसलाई स्वीकार्छु म। तर जति भयो मसिनो ढङ्गले भयो, हुनपर्ने जति भयो, हुनपर्ने जति भयो, तर पुँजीगत खर्च कार्यान्वयन नभइरहँदा कम पर्सेन्ट मात्र काम हुँदा स्वयं बालेन मात्रै दोषी हो त, त्यो कार्यपालिका सदस्य सिङ्गो टोली दोषी हुनु पर्दैन।
तर तपाईँ यसमा चाहिँ सुन्नुहोस् न, एउटा सन्तुलित दृष्टिकोण चाहिँ हाम्रो के जरुरी पनि देख्छु भने, यो टेबल तपाईँले र मैले यो माथिको आँखाबाट हेर्दा होचै देख्छौँ कि यो तल फ्लोरबाट हेर्दा यो अग्लो हो।
हो,
हेर्ने दृष्टिकोणको तपाईँ सापेक्षता के बनाउनुहुन्छ भन्नेमा पनि अर्थ छ। अब रास्वपा पक्षधरले बालेनले भगवान्कै जस्तो काम गर्नुभयो, अति राम्रो भन्ने छ। अर्को पक्षले दानवीकरण पनि गरिदिएको छ, हेर्नुहोस्, सिंहदरबार जलाएकोदेखि लिएर लुसिफरसम्मको ट्याग लगाइदिएको छ, हेर्नुहोस्। यो एउटा सन्तुलित दृष्टिकोणबाट यो सन्तुलनको दृष्टिबाट हेर्दा उहाँ कहाँ हुनुहुन्छ? तपाईँ एकदम निरपेक्ष भएर कुरा गर्नुभयो भने।
राजनीति आलोचना रहित हुँदैन। तपाईँ जति नै राम्रो गर्नुहोस्, राजनीतिमा रोटी सेकिरहने काम हुन्छ, त्यो पार्टीभित्र हुन्छ, पार्टी बाहिरको त अवश्य हुन्छ। किनकि हजुर राम्रो काम गर्नुभएको छ, एउटा पार्टी हुनुहुन्छ नि, म तपाईँको विरोध मात्रै खोज्छु, राम्रो कुरा अगाडि ल्याउँदिनँ, किनकि यो राजनीतिक रोटी सेकाइ हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले सिंहदरबार जलाएको लुसिफरको जुन आरोप लागेको कुरा छ नि, जेएनजी आन्दोलन आइरहँदा म तपाईँलाई इङ्कित गरौँ, लङ्का जल्नुको पछाडि हनुमानको दोष हो कि रावणको उद्दण्डता हो, रावणको मूर्खता हो? त्यता पनि त जानु पर्ला नि, त्यो कोणबाट पनि हेर्नु पर्ला नि।
जेनजी आन्दोलन हुने परिस्थितिसम्म निर्माण हुँदा दलहरूको असक्षमता, असफलता, लापरवाही, भ्रष्टाचारितामा प्रश्न गर्न सकिँदैन? सकिन्छ नि। एउटा जेनजी आन्दोलनमा त्यो पुस्ताले सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सोसल मिडियाहरू ब्यान्ड भएको खोल्नु पर्यो भन्दा 70 भन्दा बढी भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने राज्य हाम्रो राज्य हुन्छ, लोक कल्याणकारी राज्य हुन्छ। त्यो आक्रोशित समूहले भोलिपल्ट केही जले, तर जल्ने बेला घुसपैठ भयो भनेर ठुला दलका नेताहरूले स्वीकारेका छन् नि त। गगन थापा स्वयंले भन्नुभएको छ, मेरो घर जलाउन मेरै पार्टीको साथीहरू, एमालेका साथीहरू आएको मैले देखेँ भन्नुभयो नि।
हाइज्याक भएको छ त्यहाँ।
त्यसमा चाहिँ घुसपैठ भयो। तर जेनजी आन्दोलन मैले क्रान्तिको रूपमा लिएको छु। क्रान्ति फिताले नापेर, इन्चीले नापेर हुँदैन। यति हुनपर्ने थियो, यति हुनु हुँदैन थियो। हुन पर्ने नि भयो, हुन नपर्ने नि भयो, जल्न पर्ने नि जल्यो, जल्न नपर्ने पनि जल्यो। यसको स्वीकारोक्ति छ। हो, जल्नु हुँदैन थियो सिंहदरबार, जल्नु हुँदैन थियो सर्वोच्च, होइन त। तर यसमा घुसपैठ भयो, आक्रोशित समूहहरू भयो। 23 गते घटनालाई विश्लेषण नगरिकन 24 गते घटनाको मात्रै कुरा गर्नु उपयुक्त हुँदैन।
भाग्यले तपाईँसँग सन्दर्भ कस्तो राम्रो जुरो भने काभ्रेको हुनुहुन्छ। यमबुद्धको मूर्ति बनाउन उहाँले खेप्नु परेको चपेटा तपाईँलाई थाहा छ नि होइन?
छ, थाहा छ, एकदम थाहा छ,
सिंहदरबार बनाउनु पर्छ भोलि।
पर्छ। यसमा मेरो त एउटा लाइन छ, के लाइन छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि 46 साल यताका नेताहरूका सम्पत्तिहरू चाहिँ राष्ट्रको नाममा स्वघोषणा गर्ने अवसर दिउँ।
ए
स्वघोषणा गर्ने, स्वघोषणा नगर्नेको सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारको मुद्दा लगाएर छानबिन गरौँ।
त्यहाँ को को पर्छन्? त्यहाँ को को पर्ने?
मैले भने नि 46 सालदेखि सरकारी पदमा रहेका प्रधानमन्त्री, मन्त्री, सांसद, जनप्रतिनिधिहरू जो जो छन् उनीहरूलाई आफ्नो सम्पत्ति स्वघोषणाको अवसर दिउँ केही समय, नगर्नेहरूको छानबिन गरौँ, अनुसन्धान गरौँ।
यताका
खोजेको त सुशासन हो, खोजेको त भ्रष्टाचारको अन्त्य हो। हामीले यही मुद्दामा काम गर्न सकेनौँ भने कहीँ पनि पुग्दैनौँ। गरौँ, अरबौँ रुपियाँ पैसा कलेक्ट हुन्छ, त्यसले ध्वस्त भएको संरचना पुनर्निर्माण गरौँ। मेरो कुरा लगभग 6 खर्ब बराबरको क्षति भएको भन्ने कुरा अनुमानित आँकडा छ।
झन्डै झन्डै
6 खर्ब होइन, यहाँ 60 खर्ब पैसा आउँछ। तपाईँलाई भनिदिउँ, लगभग 60-70 अर्ब यहाँ ठुला पार्टीहरूले एक निर्वाचनमा खर्च गर्छन्, एक निर्वाचनमा। यो सम्मानको सोर्स पार्टीसँग कहाँबाट आउँछ? किनकि यिनीहरूले व्यापारीलाई दिएका छन्, दलाललाई दिएका छन्, नोकरशाही पुँजीपतिहरूलाई धनाढ्य बनाएका छन्, राष्ट्रिय ढुकुटी रित्तो बनाएका छन्, होइन, निजी सम्पत्तिहरू बढेको छ, त्यहाँबाट अरबौँ रुपियाँ खर्च गर्छन्। हो, यो परिस्थितिलाई हामीले चिर्न पर्छ नि त। सुशासन कायम गर्ने भन्ने कुरा त कुराले मात्रै गर्ने होइन होला। कानुन के परिमार्जित गर्ने, आयोगहरूलाई कसरी शक्तिशाली बनाउने, भ्रष्टाचार लगायत सम्पत्ति शुद्धिकरणका विषयहरूलाई कसरी नीतिगत रूपमा शक्तिशाली बनाउने, कोही पनि निर्दोष नफस्ने, दोषी नउम्कने गेरी लाग्नुपर्छ। अनि जलेका बिग्रिएका संरचना निर्माण गर्नुपर्छ, त्यो कुरा म स्पष्ट छु। तर नेताका घर जले, लखेटिए, पिटिए, दपेटिए, यो चाहिँ के हो भन्नुहुन्छ भने यिनीहरूले जीवनकालमा सोचेका थिएनन्। यिनीहरूले बनाएको ब्युरोक्रेसी, यिनीहरूले बनाएको कर्मचारी भोलि आयोग केपी ओली घरमा गएर बयानले देख्नुभयो नि, यिनीहरूको बेडमा गएर काजु बदाम गर्दै यहाँ साइन गरिबक्सेस हजुर भनेर क्लिन चिट दिन्थे। तर जेएनजी आन्दोलनले यिनीहरूलाई एउटा साइजमा ल्यायो। लखेटिए, पिटिए, दपिटिए, कुटिए, यो क्रान्ति हो।
त्यो खुसीको कुरा हो।
किनभने दण्ड त क्रान्तिले दिन्छ नि त। राजाले के दरबार छोड्नु पाउँदा उसलाई खुसी लागेन होला नि त। तर क्रान्तिले त त्यो उद्घोष गर्यो नि। मैले जोड्न खोजेको कुरा के हो भने एमाले, काङ्ग्रेस, तत्कालीन माओवादीहरूका नेता कार्यकर्ता घर जले, लखेटिए, पिटिए, दपेटिए हो। राष्ट्रिय स्वतन्त्र पार्टी किन भएन? तिमीहरू एकपटकलाई तिमीहरूलाई हामी चान्स दिन्छौँ भनेर हो नि। फेरि पछि गरेन भने त हाम्रा पनि हालत त्यही हो नि त। अब भ्रष्टाचार गर्ने बेला अब ठाउँमा पैसा कोण
त्यो चाहिँ अर्को पनि छ कोण, त्यो चाहिँ आफैले गरेका कारण पनि भन्छन् नि फेरि।
आफैले गरे त फोटो भिडियो देखाइदियो भने त कुन चाहिँ नेता गएको थियो हाम्रो, जुम गरी गरी देखाइदियो भने त, जुम गरी गरी क्या। त्यो के भने स्वतःस्फूर्त भएको आन्दोलनमा स्वाभाविक रूपमा हाम्रा शुभेच्छुक समर्थक कार्यकर्ताहरू पनि मिसिए होला। आन्दोलन नियन्त्रणमा हुँदैन क्या, नजाऊ भन्न पार्टीले सक्दैन क्या। जेएनजी आन्दोलन भइरहेछ, पार्टीले के सर्कुलर निकाल्नु पऱ्यो कार्यकर्ताले तिमीहरू आन्दोलन नजाऊ भनेर? त्यो फ्रस्ट्रेसन भएका त गयो नि त। त्यो 22, 23 र 24 गते भदौको आन्दोलन के हो भन्दा जसरी पृथ्वीमा लामो समयदेखि प्रेसर पर्छ, प्लेटहरूमा डिसब्यालेन्स हुन्छ र भूकम्प आउँछ नि,
भनेपछि यो तपाईँले जे बताउनु भयो नि, जलेका भत्केका संरचना बताउने कुरा, यमबुद्धको मूर्ति बनाउँदा जो पसिना निस्क्यो, यो बालेनको आइडिया तपाईँले भनेको त्यसरी नै बनाउने हो सिंहदरबार, नेताका सम्पत्ति जफत सिज गरेर,
होइन? किन राष्ट्रियकरण गरेर? किनकि अवैध सम्पत्तिहरू त राष्ट्रियकरण गर्नु पर्यो नि, किन नगर्ने?
एक हिसाबले सिज हो। यो त प्रतिशोधको कता कता पाकिस्तानी मोडलतिर राजनीति छिर्ने भयो।
कसरी प्रतिशोध हुन्छ? निजी, म हजुरलाई भन्छु, अवैध निजी सम्पत्तिहरू नेता सांसद तलब कति 65,000 होइन? अनि त्यो तलबले यिनीहरूका महल भन्छ, देउवा घरमा त्यो जलेको पैसा एआई हो, ल खैर उनीहरूको हो, त्यो महल कहाँको हो त? डडेलधुराबाट आएका मान्छे होइनन्, केपी ओलीका बालकोटमा भएका, प्रचण्डका भएका। यो कुरा के हो भने म आज राजनीतिमा उभिएँ नि, म आजसम्म मैले पेसा व्यवसाय गरेर जति कमाएँ नि, मेरो तपाईँको लगभग 18 वर्ष भयो, 18 वर्षमा मेरो कपालमा एक तले घर छ, अहिले पनि ब्याङ्कको लोन तिर्दैछु म। 18 वर्षमा पेसा व्यवसायमा आबद्ध भएको मान्छे, जागिरै खाएँ मैले 10-12 वर्ष, तलब खान्थेँ म 70-80 हजार, टेलिभिजनले ट्याक्स तिरेर मलाई तलब पठाइदिन्थ्यो।
पुगेन?
र व्यवसाय गरेँ। अहिले पनि म एउटा तले घर 18 वर्षमा लोन तिर्दैछु सर। एक तले घर 79 लाखमा किने घर मैले, हेर्नुहोस्, लोन तिर्दैछु। मैले भन्न खोजेको के हो भन्दा यिनीहरू कसरी भयो, यो तलबले पुग्यो त, यहाँ केही बदमासी छैन त? अनि यो लामो समयदेखि फ्रस्ट्रेसन, अभाव, गरिबी, बेरोजगारी, दलहरूको असचेतनाको उपज 23-24 गते कोखिया हो नि त।
भनेपछि तपाईँहरूको सरकार बालेन सरकार भनौँ भने यो चिजको छिनो फानो, दुधको दुध पानीको पानी
हुनुपर्छ। भ्रष्टाचारबाट कोही पनि उम्किन पाउनु हुँदैन।
हुनुपर्छ कि गर्छौँ, हुनुपर्छ कि गर्छौँ।
सुशासन पहिलो मुद्दा हो, गर्छौँ, सुशासन पहिलो मुद्दा हो।
तर अब यस्तो छ नि, झापा 5 बडो इन्ट्रेस्टिङ छ है। बालेन सरकार तपाईँहरू भन्दै हुन्छ केपी ओलीलाई हार्ने छुटै छैन, त्यहाँका कार्यकर्ता एमाले जनहरू त्यो भन्छन्, दुईटैलाई हार्ने छुट छैन, आउने त एउटा हो फेरि।
एउटा हो, आउने बालेन शाह हो।
आधार के?
आधार अहिलेको परिस्थितिमा म तपाईँलाई एउटा मात्रै भनिदिन्छु, डाइनोसर लोप भयो, कमिला आसन छ भने नि युग युगको कुरा, युगले पुरानो शक्ति मागेको छैन। जतिखेर पञ्चायत हट्यो, जतिखेर राणा हट्यो, जतिखेर राजा हट्यो, पुनर्बाली भएको त छैन। अस्तिको आन्दोलनले काङ्ग्रेस, कम्युनिस्ट र तत्कालीन माओवादीहरूलाई विरोध गरे हो, उनीहरूसँग विरुद्ध आन्दोलन हो। त्यो आउनु भनेको पश्चगामी शक्तिको उदय हुनु हो। अहिले पश्चगमन र अग्रगमन बिचको निर्वाचन हो। नेपाली जनता, यो देश कहिले पनि पश्चगामी प्रतिक्रान्ति क्रान्तितिर जाँदैन। त्यसकारण अग्रगामी शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, रास्वपा, रवि बालेन हो। यसकारण पहिलो आधार त्यही हो। दोस्रो कुरा मतदाताहरूको मनोभावना होला, लामो समय फाइदा लिएका, जोडिएका, वडा अध्यक्ष भएका, आज वडा अध्यक्षहरू वडा अध्यक्ष छु अब के गर्ने, आउन मिल्दैन तर भोट चाहिँ हो भन्ने छन् नि, स्थानीयता उनीहरूको छ, त्यो धेर थोर सङ्गठनले गाँजिएको छ, जालो छ। तर त्यो बाहेक मानिसहरू लगभग 80% मान्छेहरू रास्वपालाई, घन्टीलाई, रविलाई, बालेन लगायत उम्मेदवारहरूलाई मत दिने मनोविज्ञानमा छन्। वडा अध्यक्षहरू पनि भन्छन् ठिक छ अब हामी यता छौँ, के गर्नु, भोट त तपाईँलाई हाल्छौँ
मदनजी, अब तपाईँ हो नि त एमाले केपी ओलीको सङ्गत अलिअलि तपाईँलाई पनि छ होइन। झापा 5 तपाईँले खोती बुझ्नु भएको छ। झापा 5 चाहिँ यसो गरेर हेर्दा त्यो तपाईँको टोपी खस्ने गरेको टावर सुन त बनाएको क्षेत्र हो कि केपी ओलीले
हो, त्यही टावर बनायो अरे।
गर्न बाँकी अब के रह्यो होला तपाईँ सोच्नुहोस् के त्यहाँका मान्छेलाई के बाँकी होला के?
म यसमा चाहिँ मेरो फरक धारणा छ। जस्तो हामीले अर्को रास्वपाले गर्न खोजेको कुरा के हो भने यही रिलेटेड हो, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकासको सूचाङ्कको आधारमा बजेट विनियोजित गर्नुपर्छ। बजेट न्यायको आधारमा हुनुपर्छ। केपीको क्षेत्रमा बढी, प्रचण्ड क्षेत्रमा बढी, देउवाको क्षेत्रमा बढी, 40-50% यिनका क्षेत्रमा, बाँकी 40-50% अन्त बाँड्ने मैले भने तपाईँलाई शक्तिको आधारमा बजेट विनियोजित गर्नु हुँदैन, न्यायको आधारमा।
अनि अहिले त चुनावमा त भोट हाल्ने त आफ्नो क्षेत्रमा बढी विकास आओस् भनेर हाल्छ जनताले छाप।
काठमाडौँले भन्दा काभ्रेले बढी बजेट
तपाईँहरू यो आश्वासन दिनुहुन्न, बरु बालेनलाई भोट नहाल्नुहोस्।
किन? न्यायको आधारमा बजेट विनियोजित हुनुपर्छ। तपाईँको 17-18 खर्बको बजेट हुन्छ, 11-12 खर्ब चालु बजेट छ, 2 खर्ब जति, 2.5 खर्ब जति हाम्रो वित्तीय व्यवस्थापन खर्च हुन्छ, 4.5 खर्ब 5 खर्ब विकास बजेट पुँजीगत बजेट छ, त्यो पनि पहुँचाला नेताको बढी जान्छ।
हो हो,
अनि के हुन्छ भन्दा, अनि हुन्छ के भन्दा, हुन्छ के भने बनाउँछन् टावर, हुन्छ के भन्छन् खोलै नभए ठाउँ पुल।
पुरै खर्च हुँदैन, त्यही पहुँचवाला नेताले अलिअलि खर्च गरिदिएर फ्रिज हुन्न के?
किन पुल बनाएर भन्दा मुनि गएर जनतालाई माथि चढ्न गाह्रो भयो, सिधा कर्णाली छैन, कालीकोट छैन, पछाडिको ठाउँ छैन, काभ्रे कर्णालीभन्दा विकट ठाउँ छ मेरो ठाउँमा, त्यो बजेट कहिलेसम्म पर्ने? अब गोकुलबासबाट के बेलासम्म नजिक हुँदा बजेट लान सक्ने, अनि विकट भएपछि टाढा हुँदा सम्बन्ध बिग्रेर बजेट लान नसक्ने। यसकारण शक्ति र पहुँचको आधारमा बजेट विनियोजित प्रणाली गलत छ, न्यायको आधारमा, मानव विकास सूचाङ्क कमजोर भएको आधारमा
मुखले होइन विधिले चल्ने शासन व्यवस्था चाहियो होइन त?
चाहियो, एकदमै चाहियो, त्यही हो। अनि यो विधिमा जनताले विश्वास गर्छन्। यो पटक गर्नु भएन भने त खैर जनता यसपटक पनि जनताले पुरानोले निर्वाचित गरिदिनु भयो भने त
अनि त्यहाँबाट अघि मैले भने नि सिम्बोलिक कुरा थियो मेरो, घाइते भएर निस्किनु पर्यो बालेन भने तपाईँहरूको पार्टी रासोपामै भइराख्नुहुन्छ के?
घाइते भएर निस्किनु पर्ने, उपचार गर्ने हो, तन्दुरुस्त बनाउने, हेल्दी बनाउने हो, अर्कोचोटि रेडी गर्ने हो। यसमा ढुक्क छ।
ए
राजनीतिमा पहिलोचोटि सफलता हुनुपर्छ भन्ने छैन, यो चाहिँ एकदम अपवादको सिचुएसनको कुरा। तर
जे पनि हुनसक्छ नि,
त्यो त हुनसक्छ, त्यो हुन सक्ने भनेर गयो नि त। म त बालेन शाहलाई केमा चाहिँ सोल्युट गर्छु भने जेएनजी आन्दोलनमा जो हामीले खलपात्रको रूपमा केपी ओलीलाई विश्लेषण गऱ्यौँ, उहाँहरूले नायकै मान्ला, हामीले गऱ्यौँ, त्यही पात्रसँग हामीले नायकलाई उठायौँ नि त। उहाँ कम्फोर्टेबल ठाउँ पनि आउन सक्नुहुन्थ्यो नि, आउन सक्थ्यो नि त,
आफ्नो आफ्नो व्याख्या छ। 23 गते उहाँलाई तपाईँहरू चित्रित गर्नुहुन्छ, 24 त फेरि उहाँलाई गर्नुहुन्छ।
उहाँको कहीँ इन्भल्भमेन्ट छैन। जेएनजी आन्दोलनको पक्षमा समर्थक हुनुहुन्छ, म पनि छु।
इन्भल्भमेन्ट छैन भन्नुहुन्छ भने ए तिमीहरू ब्यारेक जाऊ, हेडक्वार्टर जाऊ, त्यहाँ वार्ता गर सम्मको निर्देशन दिएर बसिराख्नु भएको छ सञ्जालमा।
अनि त्यो त भन्न पाइयो नि, अनि आन्दोलनको नेतृत्व गरे होइन नि त।
इन्भल्भमेन्ट छैन भन्न मिल्छ? नो अर नेभर भनिरहेको छ त्यहाँ जेन्जीले उहाँलाई।
त्यो म भन्छु जेएनजी आन्दोलनमा के भने हाम्रो एउटा पात्र नेता होइन, हाम्रो सामूहिकताको नेता हो, नेतृत्वको घनत्व हो, हामी सबैले स्वतन्त्र हिसाबले नेतृत्व गरे हो भन्ने ढङ्ग हो नि त। बालेनलाई नेतृत्व त मानेको छैन, छैन।
अब ठिक छ, पहिले बढी चर्चा चाहिँ हामी बालेनको नेतृत्वको सरकार भनेकोले उनी आफै कति सुरक्षित छन् भन्ने कोणबाट नि यो धेरै बहस हामीले त्यहाँ गऱ्यौँ। फेरि सरकार बनाउनु त देशव्यापी रूपमा कम्तीमा दोस्रो दल हुन सक्नु पर्यो। पूर्ण बहुमतको त मैले तपाईँलाई सोध्दै सोधिनँ अहिले, कम्तीमा दोस्रो भन्दैछु म, के चाहियो कम्तीमा दोस्रो चाहियो सरकार बन्न।
हामी पूर्ण बहुमत हो, पूर्ण बहुमत। दोस्रो र पहिलोमा जाँदैन जानुहोस्, हामी पहिलो त स्पष्ट छौँ, पूर्ण बहुमत हो। 50 लाख जति समानुपातिक मत आउँछ, त्यो भनेको 50-55 समानुपातिक सांसद हामी जित्छौँ, 90-95 हामी प्रत्यक्ष जित्छौँ। त्यो भनेको 141, 140, 138 भन्दा माथि हो हाम्रो सिट सङ्ख्या, स्पष्ट स्पष्ट। र 64मा एकचोटि माओवादीले प्राप्त गरेको थियो, 74मा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिल्दाखेरि त्यो अवसर प्राप्त थियो। अर्कोचोटि यो अहिले 82मा त्यो अवसर यो मुलुकले प्राप्त गर्दैछ। दुईचोटिको अवसर गुम्यो, यसपटकको अवसरलाई सदुपयोग गर्नुपर्छ, विकास समृद्धि सुशासन कायम हुनुपर्छ। हामी स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ।
त्यो अलिक बढी आत्मरति त भएन।
भएन भएन, एकदम एकदम भएन।
आत्मविश्वासी हुनु त राम्रो कुरा हो, तर आत्मरतिले बिगार्छ नि।
आत्मरथी होइन यो, आत्मविश्वास, आधार, माहौल, जनताको मनोविज्ञान, जनता जनार्दन।
तर बदनजी तपाईँ आफै रेड जोनमा परेर यो किसिमको गफ दिन मिल्छ?
रेड जोन होइन, म त पुरा ग्रिन जोनमा छु, रेड जोनमा छैन। रेड जोनमा त कसरी हुनु? म युवा छु, जेएनजी आन्दोलनको बुझेको छु परिस्थिति, वैकल्पिक शक्ति, म टेस्टेड शक्ति होइन। उहाँहरू एकपटक बनिसक्नु भएको छ, पटक पटक लडिसक्नु भएको छ। परिस्थिति, समाज र जनताले युवा खोजेको छ, उहाँहरू
अघिल्लो चुनावको अवस्था सम्झिनु न एकपटक तपाईँहरूको
ठिक छ त। 4 महिनामा 81 पार्टी राम्रो हो नि। अहिले त हामी 3.5 वर्ष हो,
त्यही क्षेत्रमा तपाईँहरूको हैसियत अघिल्लो पटक
17,000 समानुपातिक मत थियो,
प्रत्यक्ष
प्रत्यक्ष 10,000 भन्दा बढी मत थियो। त्यसलाई के कमजोर मान्न मिल्छ? मिल्दैन नि त। हामीले सङ्गठन बनाएर आजको मितिमा
चुनाव जित्न कम्तीमा 50,000 हाराहारी मत चाहिन्छ।
अहिले चाहिँदैन। त्यतिखेर दुई पक्षीय चुनाव थियो, गठबन्धन भर्सेस एमाले, हामी तेस्रो शक्ति थियौँ त्यहाँ, होइन? पार्टी सङ्गठन केही नहुँदाखेरि पनि अहिले चौपक्षीय निर्वाचन भएर 25,000 माथि कटौनी निर्वाचन जित्छ, तर हाम्रो त त्योभन्दा माथि हुन्छ, मजाले मजाले जित्छन्।
30,000 ल्याउनेले चुनाव जितो, तपाईँलाई किन जिताउनु पर्ने? जेनजी छु, युवा छु, गफ मिठो दिन्छु आदि इत्यादिले अरू के आधार?
सबभन्दा ठुलो आधारै त्यही हो, होइन त? जेएनजी छु, युवा छु भन्नलाई किन लजाउनु पर्यो? अनि अर्को कुरा, अनि अर्को कुरा,
आशय छ नि नेपाली नागरिक, आशय के गर्ने? गोकुल जस्तो मान्छेले लगेर विकास गराएर नसकेको ठाउँ हो के त्यो?
अनि सांसद बुझेँ मैले, सांसद भनेको विकासलाई मात्रै हेर्ने होला त।
केपी ओलीले घरै जिम्मा दिएको पात्र हो कि एक समयको?
मेरो कुरा के छ भने नीतिगत सुधार गर्न मसिनो ढङ्गले लाग्छु। जो सार्वजनिक खरिद ऐनमा के कुरा सुधार गर्दाखेरि विकासका योजनाहरू अल्पत्र हुँदैन, त्यसमा गर्ने हो, शिक्षामा गर्ने हो, स्वास्थ्यमा गर्ने हो, रोजगारीमा गर्ने हो। आज यसभन्दा अगाडिको सांसदले कुन नीतिगत निर्माणका निमित्त योगदान गर्नुभयो त? रिबन काट्ने, पार्टी कार्यालय उद्घाटन गर्ने, शक्ति अभ्यास गर्ने, सरकार हालमा बजेट लाने कुरा। बजेट त छँदैछ, मेरो स्पष्ट छ। मैले के भनेको छु भने बाँकी रहेका विकास अधुरा म गर्नेछु पुरा। यसभन्दा अगाडिकाले जति गर्नुभयो धन्यवाद दिउँ, उहाँलाई रिटायर हुन भनौँ 5 वर्ष, नाति खेलाएर बस्नुहोस्, बदाम खाएर बस्नुहोस्, घाम तापेर बस्नुहोस्, एकचोटि हामीलाई चान्स दिनुहोस्, किन तपाईँहरूलाई हेरिसक्नु भएको छ। तपाईँहरूबाट अपेक्षाकृत भएन, हुँदै भएन भन्दिनँ है फेरि म, अपेक्षाकृत भएन। अर्को कुरा, सुशासनको मुद्दा हामीले जति, मैले जति प्रणाली उठाउन सक्छन्। म कहाँ भ्रष्टाचारमा कहीँ आबद्ध छु, कहीँ लिप्त छु,
तर अशोक बेन्जुदेखि मधु आचार्यसम्म जेन्युन पात्र भन्छन् कि
कसरी? उहाँहरू त बुझिसक्नुभयो।
त्यो त तपाईँलाई थाहा होला नि।
मैले पात्र विशेष नजाउँ भन्न खोजेँ, तपाईँले भनिसक्नुभयो। तपाईँलाई के चाहिँ स्पष्ट पारिदिन्छु भने आज उहाँका श्रीमती राष्ट्रिय सभाका सांसद हुनुहुन्छ, हामीले परिवारवादको विरोध गऱ्यौँ नि। अनि जेएनजी पुस्ताले अहिलेको परिस्थिति युवा खोज्यो, 60 कटिसकेका वयोवृद्ध हुनुहुन्छ, अनि उनीहरूका छोराछोरी आज अमेरिका अस्ट्रेलिया छन्, पढ्दैछन्। उनीहरूका छोराछोरीको पुस्ताको उमेरको युवक तिमीहरूभन्दा राम्रो काम गर्छु, तपाईँहरूभन्दा राम्रो काम गर्छु भनेर निर्वाचन होमिएको छु। आज म पनि त बाहिर गएर बस्न सक्थेँ, कमाउन सक्थेँ, पढ्न सक्थेँ, म यो देश किन बसेँ? उनीहरूले छोराछोरीले यो देशमा किन राख्नु भन? उनीहरू कार्यकर्ता अगाडि पछाडि लाग्नेलाई उहाँले के भोलिको भविष्य ग्यारेन्टी गर्नुहुन्छ? हिजो जस्तै उनीहरू कार्यकर्ता निराश हुनु पर्दैन, आफूले बोकेको नेताले ठिक गर्छ भन्ने कुरा विश्वास उनीहरूलाई छ छैन नि त। के हो भन्दा उनीहरूका छोराछोरी आज अमेरिका अस्ट्रेलिया छन्, उनीहरूकै छोरा उमेरको युवक उनीहरूसँग निर्वाचन लड्दैछ, उनीहरूभन्दा राम्रो गर्छु भनेर। परिवारवाद मेरोमा हाबी छैन। म एउटा गरिब किसानको छोरो जन्मेर, निम्न वर्गीय परिवार जन्मेर आएर आज यस निर्वाचनको परिस्थितिमा छु।
म एउटा गरिबको, किसानको, तल्लो वर्गको प्रतिनिधित्व गर्छु, युवाको प्रतिनिधित्व गर्छु। मैले जितिरहँदा युवाले जित्छ, किसानले जित्छ, तल्लो वर्गले जित्छ, एउटा स्ट्रगल गरेर आएको गाउँको भुम्लुको युवकले जित्छ, त्यो क्षेत्रले जित्छ। एकचोटि मलाई अवसर, काम गर्ने अवसर, टेस्ट गर्ने जुन मौका पनि पाउनुहुन्छ। जनताहरू उत्साहित पनि छन्, उत्साहित पनि छन्। यतिको युवक, यतिको सुझबुझ भएको, विचार भएको, तिन चारवटा कुरा छ। मैले यो नेता भन्ने त बडो ठुलो अमुक विषयवस्तु भनेर लगेको छन्। एउटा कुरा के हो भन्दा फराकिलो सोच हुनु पर्यो। समाजको बहुलवादलाई बुझिएको छ कि छैन, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, वर्गीय अवस्था, समाज, गरिबी, विकासका डेभलपमेन्टको कुरा बुझिएको छ कि छैन, पहिलो कुरा। दोस्रो कुरा इमान्दार छ कि छैन, र इमान्दार पनि छ, फराकिलो सोचको पनि छ, तर अवसर पाउँदा डेलिभरी गर्न सक्छ कि सक्दैन। म सक्छु, उनीहरूभन्दा बेटर सक्छु, उनीहरू एक कार्यकाल भयो नि ठिक, नभए नि ठिक, फुली लाउने सांसद बन्ने हो, त्यसपछि अर्को चुनाव लडौँला भन्ने हुँदैन। तर मलाई त भर्खर 33 वर्षको ज्वलन्त उमेरमा म निर्वाचनमा उभिएको छु। मैले त त्यहीँबाट आधार बनाएर भोलिसम्मको राजनीतिक भविष्यलाई सुदूरसम्म सोचेर हिँड्छु। त्यसकारण डेलिभरी गर्न सक्ने कुरा र अर्को कुरा भिजन, समाजलाई कहाँ पुर्याउने हो, शिक्षामा के, स्वास्थ्यमा के, रोजगारीमा के, निश्चितता चाहियो नि त। त्यो समग्रता मसँग छ। जस्तो शिक्षा क्षेत्रको एजेन्डा भन्नुहुन्छ भने आज प्राइभेट क्षेत्रका यत्र महँगा शुल्कहरू लिएर पढाइरहेका छन्, राज्यले किन नियमन गर्न सकेन? किनकि यिनीहरूकै छ, यिनीहरूका आसेपासेका छ। आज नर्सरी पढ्ने बच्चालाई 1 लाख रुपियाँ फी दिएर पढाइरहेछ। यो सरकार जनहितमा हुन्छ, लोक कल्याणकारी छ, यो दलालको सरकार होइन। त्यसै जले त निजी बोर्डिङ स्कुलहरू अर्को कोणबाट हेर्नु पर्दैन, हेर्नुपर्छ नि त। ल ठिक छ, जल्नु बेठिक हो, अर्को कोणबाट हेर्नुपर्छ नि। शिक्षामा लिइरहेको निजी शुल्क आजै हामी निःशुल्क गर्न सक्दैनौँ, हाम्रो ढुकुटीले पुग्दैन, बजेट पुग्दैन। तर सर्वसुलभ गर्ने कुरामा इन्तु किन्तु परन्तु हामी लडिरहन्छौँ। पहिलो कुरा स्वास्थ्यमा हेर्नुहोस्, स्वास्थ्यमा आज समस्या छैन, समस्या छ, रोजगारीमा छ। यसमा मसिनो ढङ्गले काम गर्ने मेरो योजना छ।
तर यस्तो छ नि, यो जो किसिमको तपाईँहरूको आत्मविश्वास देखिन्छ नि, चुनावै हार्नु भने त तपाईँहरूको साथै जान्छ होला।
सातो त हाम्रो जाँदैन, सातो उनीहरूको गइरहेछ। यहाँ चाहिँ तपाईँलाई जोडिदिउँ, 79मा पार्टी स्थापना भयो, यसले थ्रेसोल्ड पनि कटाउँदैन, एकजनाले जित्दैन भन्थे, 21 सिटको पार्टी बन्यो। अहिले यता कता राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल चाहिँ बन्छ भन्न थालेका छन्। यसको मतलब पहिलो दल मात्र होइन, स्पष्ट बहुमत ल्याउँछ, यो कुरा क्लियर गरिदिन्छु। अर्को हामीलाई घन्टेहरू भन्ने, त्यो माथि एक लखे लगाइदिने के, रामे भन्छौँ नि, घन्टे, घन्टी पनि होइन के, राष्ट्र पनि होइन, घन्टे पार्टी भन्ने एक लखे लगाइदिनेहरू राति सुत्ने बेला घन्टीले तर्साछ यिनीहरूलाई।
ए
चुनाव यिनीहरू घन्टीसँग हार्छु भनेर डराछन्। त्यो परिस्थिति त्यहाँ त पुग्यो नि त, त्यो परिस्थिति समुदाय, जनता, मतदाता त पुग्यो नि त। यसलाई नै मैले उपलब्धि मानेको छु। राजनीतिक चुनाव जितिन्छ हारिन्छ खैर पर कुरा, तर रास्वपासँग लड्न यिनीहरू घार्र गुर्र तिनटै शक्ति मिल्नलाई अनेक प्रयत्न गरे हो नि, खेलोपटको भए हो नि, नमिले हो नि त। काङ्ग्रेसको विशेष महाधिवेशन भएको थिएन र देउबाकै नेतृत्वमा थियो भने ओली देउबा मिल्थे। अब गगनलाई के लामो देवानदेखि गठबन्धन गर्दिनँ भनेको विशेष महाधिवेशन परिस्थिति त्यही भयो, गर्नु भएन। काङ्ग्रेसको विशेष महाधिवेशन चाहिँ के हो भने हामीले नेतृत्व फेऱ्यौँ, सुधारीको काङ्ग्रेस यो भनिरहेछ नि, त्यो चाहिँ के हो नि, नोकिया फोनमा आइफोनको कभर हाले हो, केही पनि होइन यो।
ए
के गगन थापा नदेखेको थियो, नचिन्ने थियो, नभेटेको थियो, त्यो प्रमाण छ भन्नेहरू
106 जना त नयाँ उम्मेदवार छन् कि तपाईँहरू जस्तो जेनजीहरू, त्यो भन्न मिल्छ?
ठिक छ। अनि त्यो पार्टीको उम्मेदवार नयाँ दिँदैमा पार्टीले यस
आफू सबै ठिक बाँकी सबै बेठिक भन्न त मिलेन नि।
त्यो हामीले भन्न खोजेको छैन। मैले भन्न खोजेको कुरा के हो भने जुन ढङ्गबाट हामी नयाँ एकदमै
तर तपाईँहरूलाई मानिसहरूको सुझाव प्रेरित प्रश्न है मेरो यो, करिब करिब मध्यतिर पनि छु। अरूको खुट्टो काटेर आफू अग्लो नबन्नुहोस् भन्ने छ।
ठिक हो, त्यो बन्नु नि हुँदैन,
अरूका कमजोरी अरूले नगरेकोमा त फाइदा लिन खोज्नुभयो र यो तहमा तपाईँहरू पुग्नुभयो भन्ने आक्षेप छ। बाँकी तपाईँहरूको देश बनाउने ब्लु प्रिन्ट चाहिँ के भन्ने प्रश्न छ कि जिडिपी कति पुर्याउने, रोजगारीको न्यूनतम मान्छेलाई आधारशिला वेतन भन्छ नि यो कति दिलाउने, रोजगारी सम्बन्धी तपाईँहरूको धारणा के, जिडिपीमा के, देशको विकासको सूचकाङ्कमा के, यो आमूल परिवर्तनको जो माग उठेको छ, अहिलेको पुस्ता जो पर्खिन पनि नसक्ने धैर्यता पनि गुमाएको अवस्थामा छ, तिनीहरूलाई तपाईँहरूले दिने तपाईँहरूको सरकार आयो भने के हो?
हाम्रो त स्पष्टै छ नि।
दुई तिहाई ल्याउनु हो भने त संविधान संशोधन गर्न सक्नुहुन्न, राष्ट्रिय सभामा प्रतिनिधित्व छैन भन्छन्, अनि गफै गफ दिएर त हुन्न, रियालिस्टिक ग्राउन्ड त थाहा पाउनु पर्यो। के चाहिँ हो त गर्ने? तपाईँलाई 2 मिनट दिएँ मैले, प्रश्न मेरो हुँदैन बिचमा।
हजुरलाई के स्पष्ट पार्छु भने हामीले वर्तमानको विश्लेषण गर्न विगतको व्याख्या विश्लेषण गर्नै पर्छ, त्यही गरेका हौँ। सुशासन किन भन्ने विषयमा चाहिँ विगतलाई पनि विश्लेषण गरेपछि मात्रै आजको विश्लेषण र भोलिको योजनालाई निर्माण गर्न सकिन्छ। अर्को कुरो, गत निर्वाचनमा पनि हामीले भनेको बाचापत्रहरू स्पष्ट ढङ्गले छ, हामी एक्लैले कार्यान्वयन गर्ने ठाउँमा पुगेनौँ। यसपालिको बाचापत्र त झन् यस्तो प्रोजेक्ट आउँदैछ, त्यो चाहिँ हामीले अबको केही दिनमा मात्रै सार्वजनिक गर्छौँ, किनभने कपी हुने डर पनि छ कि। बाचापत्र त हाम्रो स्वर्णिम वाग्ले लेख्दै हुनुहुन्छ। स्वर्णिम वाग्ले यस्तो पात्र हो, श्रीलङ्कामा आर्थिक सङ्कट हुँदा श्रीलङ्काले सल्लाहकार डाकेर बनाएको पात्रले लेख्दै हुनुहुन्छ हामीसँग। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा, हाम्रो बाचापत्र त्यो पनि सम्भव हुने मात्रै, सम्भव हुने मात्रै। एमाले भने जस्तो 5 वर्षमा 100 खर्बको बजेट खोइ त आज 17-18 खर्बमा छ।
सम्भव हुने चिज आउँदैछ।
सम्भव हुने चिज आउँछ, असम्भव हुने चिज आउँदैन। पानी जहाज आउँदैन, रेल आउँदैन, पिटिका पार्दा ग्यास आउँदैन, नआउने कुरा काँधैमा बोक्नु परेछ, सिलिन्डर बोक्नु परेछ, तर काँधा बोक्ने पनि पाउने गरी आउँछ। अनि किसानलाई राज्यले सिधा सिधा हेर्छ, किनभने हामीले किसानले मल अनुदानबाट प्राप्त हुन्छ, त्यो पनि तपाईँलाई 60-65 अर्ब चाहिन्छ, अनि छुट्याउँछ कति, 15-20 अर्ब पुग्दैन। हामी किसानलाई चाहिने जति रकमको मलको अनुदान छ त्यो छुट्याउने चाहिने चिजहरू आउँछ, त्यसमा केन्द्रित हुन्छौँ।
अर्थात् सार निचोड तपाईँको चाहिने चिजहरू आउँछ। हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना पनि।
हस्, यहाँलाई र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काभ्रे क्षेत्र नम्बर 2 का रास्वपाका एकजना उम्मेद्वार नेता बदन कुमार भण्डारी। उहाँसँग हामीले राष्ट्रिय राजनीतिका सवाल, रास्वपाकै सरकार किन, बालेन नै प्रधानमन्त्री किनदेखि लिएर क्षेत्रमा उहाँ नै निर्वाचित हुनुपर्ने किन र देशव्यापी रूपमा उहाँहरूको आकलन के, यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।